वचनतर्फ जानेछौँ र आजको वचन चाहिँ विशेष आजको वचनको शीर्षक चाहिँ थकित विश्वासीलाई परमेश्वरको सान्त्वना भन्ने विषयमा चाहिँ आज हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। थकित विश्वासीलाई परमेश्वरको सान्त्वना भन्ने यो विषयमा हामी आज परमेश्वरको वचनबाट हेर्न गइरहेका छौँ। प्रियहरू, चाहे मानिस होस् वा चाहे कुनै पनि वस्तु किन नहोस्, भनिन्छ जबसम्म दुःख वा पर्दैन, दुःख अथवा गाह्रो अवस्था आउँदैन, हामी केले बनेको हो अथवा कस्तो अवस्था अथवा हाम्रो अवस्था चाहिँ कस्तो हो भन्ने कुरा चाहिँ हामी थाहा पाउन सक्दैन भनेर भनिन्छ है। जबसम्म मानिसको जीवनमा छ नि दुःख भन्ने कुरा, समस्या भन्ने कुरा, अथवा जबसम्म मानिसलाई चाहिँ यस्तो किसिमको परिस्थिति आइपर्दैन, हामी कस्तो हौँ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुँदैन अरे क्या। उदाहरणको लागि भन्नु पर्यो भनेदेखि सुन हामीलाई थाहा छ, सुन चाहिँ यो राम्रो सुन हो, असली हो वा होइन, नक्कली हो भन्ने कुरा थाहा पाउनको निम्ति त्यसलाई के गर्नुपर्छ, हामीले खार्नै पर्छ, जलाउनु पर्छ, त्यसलाई खार्नुपर्छ, अनि मात्र के हुनसक्छ त हामीलाई थाहा हुन्छ कि यो चाहिँ राम्रो, यसमा मिसावट छ छैन भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ भनेर भनिन्छ होइन। त्यसरी नै मानिसको जीवनमा पनि के त परीक्षा वा जाँच जबसम्म आउँदैन नि, जबसम्म यस्तो अवस्था यस्तो परिस्थिति भएर हामी जानु पर्दैन, हामी चाहिँ साँचो विश्वासी अथवा हाम्रो विश्वास चाहिँ कस्तो छ भन्ने कुराको जाँच अथवा परीक्षा नआएसम्म चाहिँ हामी आफूलाई चाहिँ के प्रमाणित गर्न चाहिँ हामी सक्दैनौँ भनेर भनिएको छ। जस्तै कोही कोहीले सोच्ला म त एकदमै बलियो छु होइन, म त एकदमै कसैले पनि मलाई केही पनि गर्न सक्दैन, अब मलाई त परीक्षाले पनि केही गर्न सक्दैन भन्ने हामी सोच्न पनि सक्छौँ अथवा सोचिरहेको पनि हुनसक्छ। तर परिआउँदा के त त्यो बल, हामीसँग पर्याप्त भएको शक्ति त्यो चाहिँ कहाँ जान्छ भन्ने कुरा थाहा हुँदैन। हरेक मानिस चाहिँ के हुन्छ त कुनै न कुनै ठाउँमा आफै कमजोर भएर आउँछ है। यो चाहिँ के हो, एउटा वास्तविकता हो क्या, सांसारिक वास्तविकता भनेर भन्छ। र अहिलेको समयमा त यस्ता दाजुभाइ दिदीबहिनीहरू पनि हुन्छन् अरे, जसले चाहिँ के भन्छ भनेदेखि यस्तो सोच्दछन् अरे कि म त पूर्ण रूपमा के छु अरे, सिद्ध छु भन्ने सोच गर्ने व्यक्तिहरू पनि हुन्छन् अरे अहिलेको परिस्थितिमा। म त पुरा रूपमा सिद्ध छु, मलाई केही कुराको आवश्यकता छैन, कुनै पनि ममा पाप छैन, म त पूर्ण रूपमा के त परीक्षाहरूमाथि सबै कुरामाथि चाहिँ म के हुन सक्छु, विजयी हुन सक्छु भन्ने किसिमको सोच गर्ने दाजुभाइ दिदीबहिनीहरू पनि हुन्छन् भनेर भनेको छ। ममा कुनै कमी नै छैन होइन, कुनै परीक्षा वा दुष्टले केही गर्न मलाई चाहिँ सक्दै सक्दैन भन्ने त्यस्तो सोच गर्ने पनि हुन्छन् अरे। तर हामी विश्वासीहरूको निम्ति बुद्धिमानी चाहिँ केमा हुन्छ अरे भनेदेखि आफूलाई बलियो सम्झिन भन्दा पनि हामीलाई बल र बुद्धि दिनुहुने परमेश्वरको सामु नम्र पारी उहाँलाई हेर्नु चाहिँ हाम्रो निम्ति चाहिँ के त बुद्धिमानी हुन्छ अरे भनेर चाहिँ परमेश्वरको वचनले हामीलाई भन्दछ। जबसम्म संसारमा हामी छौँ, हामी दुःख, परीक्षा, जाँच हाम्रो पाइला पाइलामा चाहिँ भइ नै रहन्छ। बुझ्नुभयो नि, यो दुःख भन्ने कुरा, परीक्षा भन्ने कुरा, यो जाँच भन्ने कुरा, हाम्रो गाह्रो परिस्थिति भन्ने कुरा चाहिँ यो संसारमा रहन्जेलसम्म हाम्रो पाइला पाइलामा के त यो भइरहन्छ भनेर चाहिँ भनिएको छ। जस्तै उदाहरणको लागि भन्नुपर्दाखेरि हामी उदाहरणको लागि एकचोटि बजार जाउँ, बजारमा गएर हामीले सामान किन्यौँ, पसलमा सामान किन्यौँ, त्यसपछि किनिसकेपछि साउजी हामी सोध्छौँ कति रुपियाँ भयो, साउजीले भन्नुहुन्छ ल 460 भयो। तपाईँले 500 रुपियाँ निकालेर दिनुहुन्छ। 500 रुपियाँ दिइसकेपछि त्यो साउजीले हतारमा के गर्छ, 500 रुपियाँको सट्टामा उसले 1000 सोध्छ र उसले के गर्छ, उल्टा 1000को छुट्टा चाहिँ गरेर चाहिँ उसले तपाईँलाई 500 600 कति फिर्ता दिन्छ होइन। त्यसपछि तपाईँले सोच्नुहुन्छ अब के गर्ने त, परीक्षा त्यहाँ आयो, अब यो साउजीलाई त थाहा छैन, तपाईँले त 500 दिएको, उसले त 1000को फिर्ता दिएछ, अब यसलाई राख्ने कि के गर्ने त भन्ने कुराको समस्या परीक्षा त्यहाँ सुरु हुन्छ। त्यसपछि कतिले चाहिँ अब कति विश्वासीहरूले चाहिँ के सोच्छन् अरे भनेदेखि यो त परमेश्वरको आशिष हो, राख्दा केही पनि हुँदैन, दशांश दिएपछि त झन् केही पनि हुँदैन, दशांश दिने हो राख्ने हो भन्ने सोच गर्नेहरू पनि हुन्छन्। त्यस्तो परिस्थितिमा जानेहरू पनि हुन्छन् भनेको छ। अब यहाँनिर विशेष मैले भन्न खोजेको चाहिँ हाम्रो निर्णयले चाहिँ हामी कस्तो छौँ भन्ने कुराको चाहिँ के त प्रकट गर्छ भन्ने कुरा हो कि हाम्रो निर्णयले यदि हामी त्यो अवस्थामा यो चाहिँ के त मेरो लागि गेन अर्थात् मेरो चाहिँ फाइदा हो, उसको चाहिँ के हो, उसले गुमाएको नोक्सान हो।
भनेर सोचेर के त हामी उसलाई फिर्ता पनि गर्न सक्छौँ, अथवा यो चाहिँ मेरो फाइदा भएपछि फाइदा भनेको के त परमेश्वरले दिनुभएको आशिष हो, राख्ने हो भन्ने सोच पनि गर्न सक्छौँ। तर मेन चाहिँ के हो त हाम्रो इमान्दारिता चाहिँ के त त्यहाँनिर प्रकट हुन सक्छ। त्यस कारणले गर्दा एउटा सानो सानो पाइला पाइलामा चाहिँ हामी के हुन सक्छौँ, परीक्षित हुन सक्छौँ। परीक्षा अथवा जाँच अथवा दुःख परिस्थिति चाहिँ हामीमा आउन सक्छ भन्ने कुरा हो कि। त्यसैले आज चाहिँ तपाईँहरूको बिचमा यो पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायको 11 देखि 13 पदबाट चाहिँ म चाहिँ थकित विश्वासीलाई परमेश्वरको सान्त्वना भन्ने विषयमा चाहिँ तपाईँहरूको बिचमा केही कुराहरू चाहिँ मैले बाँड्न चाहेको छु। आज चाहिँ म अब धेरै लामो समय लिँदिनँ, धेरै लामो भइरहेको कुराहरू सुन्दै आएको हुनाले एकदमै छोटो समय मैले चाहिँ प्रयास गरेको छु। आज चाहिँ पहिला एकदमै छोटो बोल्थेँ, तर आजभोलि किन म आफैलाई थाहा छैन है, 40 मिनटभन्दा बढी गइरहेको हुँदो रहेछ कि जहिले पनि। त्यही भएर आज चाहिँ छुट्याउने प्रयास गरेको छु मैले। त्यस कारण तीनवटा मात्र पदहरू हामीले लिएर आएका छौँ। यो पहिलो कोरिन्थी 10 अध्यायको तपाईँहरूले हेर्न सक्नुहुन्छ। पहिलो कोरिन्थी 10 अध्यायको 11 देखि 13 पद, मुख्य पद चाहिँ हाम्रो 13 पद हो। 13 पदलाई म जोड दिएर आज तपाईँहरूको बिचमा यहाँ परमेश्वरको वचनबाट बाँड्न गइरहेको छु। यहाँ यसरी लेखिएको छ, पहिलो कोरिन्थी 10 को यहाँ 11 देखि 13 पद। यी कुराहरू तिनीहरूलाई चेतावनीको निम्ति भए तापनि ती हाम्रै शिक्षाको निम्ति लेखिएका हुन्, जसमाथि युगको अन्त्य आइसकेको छ। यसकारण जसले खडा छु भनी सोचेको छ त्यो होसियार रहोस्, नत्र त त्यो लड्नेछ। मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। उहाँले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिरका परीक्षामा पर्न दिनुहुने छैन, तर परीक्षाको साथसाथै उम्कने बाटो पनि बनाइदिनुहुनेछ। यसरी तिमीहरू यसलाई खप्न सक्नेछौ। आमेन। यो वचनमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आजको यस खण्डबाट दुईवटा कुराहरू चाहिँ मैले तपाईँहरूको बिचमा बाँड्न चाहेको छु। पहिलो चाहिँ के छ भनेदेखि मैले वचनको शीर्षकमा भने थकित विश्वासीलाई परमेश्वरको सान्त्वना भनेर। परमेश्वरको सान्त्वना चाहिँ कस्तो हुँदो रहेछ त भन्ने कुरा चाहिँ आज हामी हेर्नेछौँ। पहिला हाम्रो थकान वा हाम्रो परीक्षा चाहिँ अनौठो किसिमको छैन भन्ने कुरा चाहिँ हामी पहिला सिक्न सक्छौँ आजको खण्डबाट। हाम्रो थकान भनौँ अथवा हामीले भोग्ने परीक्षा अथवा हामीले सहने जति पनि दुःख कष्ट छ, यो चाहिँ अनौठो प्रकारको दुःख कष्ट चाहिँ छैन अरे क्या। बुझ्नुभयो नि? हामीले चाहिँ अरूभन्दा बढी थकित छु अथवा अरूभन्दा गाह्रो किसिमको, अरूले भन्दा धेरै नै सहनै नसक्ने किसिमको दुःख कष्ट चाहिँ के गरेका छैनौँ, सहेका छैनौँ भनेर चाहिँ भनिएको छ। अथवा हामी भन्न सक्छौँ कतिचोटि, ओहो किन मेरै जीवनमा मात्रै, मैले मात्रै यति दुःख, यति धेरै दुःख भोग्नुपर्ने कारण किन, मलाई मात्रै यति साह्रो गाह्रो किन हुन्छ, मलाई मात्रै यस्तो परिस्थिति किन आउँछ, अरूलाई किन आउँदैन भन्ने कुराको प्रश्न चाहिँ हरेक मानिसको जीवनमा हुन्छ क्या। तर वचनले चाहिँ के भन्छ भनेदेखि यदि हामीमा त्यस्तो किसिमको सोच छ भनेदेखि त्यो चाहिँ हाम्रो गलत बुझाइ हो भने है। हामीभन्दा धेरै थकित वा कष्ट भोगेकाहरू चाहिँ धेरै छन् भनेर वचनले भन्दछ कि। जस्तै उदाहरणको लागि आजको 11 पदबाट हामी सुरु गरौँ। 11 पदले के भनिएको छ त त्यहाँ हेर्न सक्नुहुन्छ। 11 पदमा म पढिदिनेछु। यी कुराहरू तिनीहरूलाई चेतावनीको निम्ति भए तापनि ती हाम्रै शिक्षाको निम्ति लेखिएका हुन्। यी कुराहरू भनेर यहाँ भनेको छ। अब कुन कुराहरू भनेर हामीले विचार गर्ने हो भने त्यसको अगाडिका कुराहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, जुन चाहिँ 10 को 1 पददेखि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अब त्यो 10 को 1 देखि तपाईँले हेर्दै जानुभयो भने के कुरा लेखिएको छ भनेदेखि हामीभन्दा अगाडिका हाम्रा पुर्खाहरू, विशेष गरिकन यहुदीहरू, इजरायलीहरूको विषयमा लेखिएको छ। बुझ्नुभयो नि? इजरायलीहरूले सहेको दुःख, इजरायलीहरूले सहेको जति पनि परीक्षा, इजरायलीहरूले सहेको जति पनि कष्टहरू थियो, त्यसको सामनामा, तुलनामा तपाईँ हामीले सहेको के त दुःख कष्ट चाहिँ के त एकदमै सानो छ, सामान्य छ भन्ने किसिमले यहाँ चाहिँ बुझाउन खोजेको। यी कुराहरू भन्नाले यी कुराहरू चाहिँ उदाहरणको रूपमा दिएको भनेर भनेको छ। हेर्नुहोस् है 11 पदमा यी कुराहरू चाहिँ के हुन् अरे, तिनीहरूलाई चेतावनीको निम्ति भए तापनि ती चाहिँ के त हाम्रै के को शिक्षाको निम्ति र उदाहरणको लागि भनेर भनेको छ। त्यहाँ हेर्न सक्नुहुन्छ। अब तपाईँले अगाडिको खण्ड जुन पढ्नुभयो भने 1 पददेखि तपाईँले पढ्दै आउनुभयो 9 पदसम्म भनेदेखि अथवा 10 पदसम्म पढ्दै आउनुभयो भनेदेखि इजरायलीहरूले मरुभूमिमा सहेका कुराहरूको विषयमा त्यहाँ वर्णन गरेको छ। प्रियहरू, हामी एकचोटि विचार गरौँ कुन कुराहरू रहेछन् ती चाहिँ। ती कुराहरू हामी विचार गर्दाखेरि हामीले सम्झिन सक्छौँ इजरायलीहरू जब मरुभूमिको यात्रा गरे नि उनीहरूले के के कुरा सहेका थिए। सबैभन्दा पहिला त उनीहरूले के त खुट्टाले यात्रा गर्नुपर्ने थियो। कति वर्षसम्म? 40 वर्षसम्म यात्रा गर्नु परेको अवस्था थियो। त्यो यात्राको क्रममा उनीहरूले के पनि गर्नु पर्यो, धेरै शत्रुहरूको पनि सामना गर्नु पर्यो। त्यसको बिचमा उनीहरूलाई खानेकुराको अभाव भयो, त्यसको बिचमा सबै कुराको अभाव भयो। तर कतिले चाहिँ भन्छन् अरे के भयो त, परमेश्वर उहाँहरूको साथमा हुनुहुन्थ्यो, परमेश्वरले के त आकाशबाट मन्ना खसालिदिनु भयो, सबै कुरा गरिदिनु भयो, त्यस कारण उनीहरूलाई त केही दुःखै थिएन भन्ने व्यक्तिहरू पनि हुन्छन् भनेको छ। तरै पनि उनीहरूले जति भोगेका थिए नि त्योभन्दा अगाडि सोच्नुहोस्, जब उनीहरू दासत्वमा थिए त्यो समयमा भोगिएका दुःख कष्टहरूलाई जब हामी सम्झन्छौँ त्यसको तुलनामा हामीले अहिले जुन दुःख कष्ट भोगेका छौँ यो चाहिँ के त केही पनि होइन भनेर चाहिँ यहाँ भनेको छ। हामीले सहन नसक्ने थकान वा कष्ट पर्ने गरी चाहिँ परमेश्वरले हामीलाई केही पनि दिनुभएको छैन भनेर चाहिँ भनेको छ क्या। 9 पद हामी एकचोटि हेर्नेछौँ। 9 पद हामी एकचोटि पढेर हेर्नेछौँ। आजको खण्ड 10:9 यसरी लेखेको छ, हामीले प्रभुको परीक्षा गर्नु हुँदैन जसरी तिनीहरूमध्ये कतिले गरे र सर्पहरूद्वारा नष्ट भएका थिए। यो 9 पदलाई हामीले हेर्दाखेरि के बुझ्न सक्छौँ भने हामी भन्न सक्छौँ प्रभु यो अति भयो, म सहन के त सक्दिनँ, अब त्यो भएमा अथवा यो भएन अथवा यो पुगेन त्यो पुगेन, यस्तो छ प्रभु, म त अब के त अति नै भयो, अति नै भयो, यो त मेरो लागि अब सहन सक्ने स्थिति छैन भनेर चाहिँ हामी भन्छौँ होला। किन त्यो कुरा चाहिँ यहुदीहरूले पनि इजरायलीहरूले पनि भनेका थिए, प्रभु अब के त हामीले त मासु खान पाएनौँ, प्रभु अब मैले त के त लसुन खान पाएन, प्याज खान पाएन, गनगन उनीहरूले पनि के त गरेका थिए। र हामीले पनि सायद त्यही गरिरहेका हुन सक्छौँ। तर प्रभुले चाहिँ यहाँ के भन्नुहुन्छ त, होइन, तिमीहरूले जुन दुःख जुन कष्ट सहेका छौ यो चाहिँ के होइन अरे, तिमीले सहनै नसक्ने किसिमको अथवा अनौठो चाहिँ छैन, मानिसले भोग्न नसक्ने कष्ट चाहिँ अहिलेसम्म पनि तिमीहरूले के त सहनु परेको छैन भनेर चाहिँ प्रभुले भन्नुहुन्छ। प्रिय, आज तपाईँको कुरा, तपाईँको थकित, तपाईँको अथवा परीक्षा चाहिँ के हो एकचोटि विचार गर्नुहोस्। अहिलेको परिस्थितिमा हामी सोच्दै गर्दाखेरि हाम्रो थकान भनेको अथवा हाम्रो निम्ति परीक्षा भनेको कतै कोरोना भाइरस हो कि, कोभिड-19 भइरहेको छ कि, यो कोरोना भाइरसको कारणले गर्दाखेरि के त कतिजनाले के त जागिर गुमाएका छन् होला, कतिजनाले आफ्नो परिवारसँग के त सम्बन्धहरू बिग्रिरहेको अवस्थाहरू भएको हुनसक्छ, कतिले गरिबीले पेलिरहेको अवस्था हुनसक्छ, कतिको निम्ति के त व्यभिचारहरू अहिले होइन धेरै घटनाहरू पनि बढ्दै आएका छन्। सबैजना घरमा बसेपछि धेरै सामाजिक यस्तो घटनाहरू, नराम्रो घटनाहरू पनि हामीले सुन्दै आएका छौँ। कतिले चोरीमा एकदमै बढी भइरहेको अवस्थाहरू पनि हामीले सुनिरहेका छौँ। अब अहिलेको यो अवस्थामा तपाईँको लागि के त थकित वा परीक्षा चाहिँ के हो, तपाईँको थकान र तपाईँको परीक्षा चाहिँ के हो जस्तो तपाईँलाई लाग्छ? हामी एकचोटि विचार गरौँ। तर प्रभु भन्नुहुन्छ प्रियहरू, तिनीहरूले कुनै अनौठो थकान के त भोग्नु परेको छैन। प्रभुले चाहिँ के भन्दै हुनुहुन्छ, हामीलाई लाग्न सक्छ प्रभु यो त अति भयो के, म अब सहनै सक्दिनँ प्रभु, अब के गरौँ भनेर हामीलाई लाग्न सक्छ। तर प्रभुको वचनले चाहिँ के भन्नुहुन्छ, तिमीहरूले अहिलेसम्म के त अनौठो किसिमको दुःख भोगेको होइन, यो त मानिसले सहन सक्ने किसिमको दुःख नै हो भनेर चाहिँ यहाँ भन्नुहुन्छ। परीक्षा त्यस्तो किसिमको परीक्षा भोगेका छैनौँ, सामान्य अरूले भोगेका र अरूले सहन सक्ने नै तिमीहरूले पनि के त भोगेका हौ भनेर भन्नुहुन्छ। उदाहरणको लागि हामी भन्नु पर्यो भने जब हामी स्कुल पढ्छौँ नि, स्कुल पढ्दाखेरि हामीलाई थाहा छ, हामीलाई सिकाउने शिक्षकले के गर्नुहुन्छ, जाँच लिनुहुन्छ है, हामीलाई जाँच लिनुहुन्छ। उहाँले जाँच लिनुको उद्देश्य चाहिँ के हो त, हामी सबैजना पास होस् भन्ने चाहनुहुन्छ। फेल होस् भन्ने चाहिँ कुनै पनि शिक्षकले सायद आफ्नो विद्यार्थी फेल होस् भन्ने चाहँदैन होला जस्तो लाग्छ। यदि त्यो एकदमै बदमास काम नै नलाग्ने हो भने मात्रै होला होइन, यो चाहिँ खतमै छ, यो यस्तै होस् भन्ने बाहेक चाहिँ के त कुनै पनि शिक्षकले आफूले पढाएको विद्यार्थी फेल होस् भन्ने चाहँदैन।
त्यस्तै गरी परमेश्वरले उहाँले प्रेम गर्नेहरू चाहिँ के त हरेक कुरामा सफल होस्, हरेक परिस्थिति भएर जाओस्, हरेक कुराको सामना गर्न सकोस् भन्ने चाहिँ परमेश्वरको चाहना हो, इच्छा हो, र त्यसमा चाहिँ हामी सफल होस् भन्ने पनि उहाँ चाहनुहुन्छ कि। त्यसैले गर्दाखेरि उहाँले जाँच हामीलाई गर्नुहुन्छ, तर हामीलाई उहाँले खराब कुराबाट चाहिँ के गर्नुहुन्न त, परीक्षा चाहिँ कहिले पनि गर्नुहुन्न है। त्यस कारणले गर्दा तर असम्भव चाहिँ उहाँले के त, असम्भव हामीले सहनै नसक्ने कुरा चाहिँ उहाँले के गर्नुहुन्न अरे, कहिले पनि दिनुहुन्न। 13 पदलाई हेर्नुहोस् त, 13 पदमा चाहिँ त्यो कुरा तपाईँहरूले लेखिएको पाउन सक्नुहुन्छ। 13 पदले के भन्छ, मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ। मानिसलाई आइपर्ने परीक्षाको अर्थ के हो भनेदेखि यो परीक्षा चाहिँ के होइन, यो चाहिँ सुपर नेचुरल, सुपर परीक्षा भन्छ क्या, सुपर भन्छ नि होइन, अलौकिक किसिमको चाहिँ परीक्षा होइन अरे क्या, हामीले सहन सक्ने परीक्षा नै। जस्तै अहिलेको परिस्थितिमा यो कोरोना भाइरस हामीले सहनै सकेनौँ भन्छौँ होला, तर प्रभुको निम्ति चाहिँ प्रभुले के भन्ने हुन्छ, यो चाहिँ तिमीहरूले सहन सक्नु भन्ने कुरा चाहिँ यहाँ परमेश्वरले हामीलाई सिकाउँदै हुनुहुन्छ। यहाँ 12 पद हेर्नुभयो भनेदेखि यहाँ यसरी लेखेको छ, यसकारण जसले खडा छु भनी सोचेको छ त्यो होसियार रहोस्, नत्र त त्यो लड्नेछ। अहिलेको परिस्थितिमा यस्ता दुई किसिमका व्यक्तिहरूको विषयमा हामी के गर्न सक्छौँ, बुझ्न सक्छौँ। यहाँनिर कस्तो भनेदेखि कोही चाहिँ भनेको होला अब यसले केही पनि मलाई गर्दैन, म जे पनि गर्न सक्छु भन्ने यस किसिमका मानिस, म त खडा छु, म बलियो छु भन्ने मान्छे हुन्छ। त्यस्तै मान्छेलाई के त लडाइरहेको अवस्था पनि हुनसक्छ भनेदेखि अर्कोतिर के त म एकदमै कमजोर छु प्रभु, म केही गर्न सक्दैन भनेर प्रभुको सामु आफूलाई नम्र बनाउने व्यक्तिलाई प्रभुले उचालिराख्नु भएको पनि हुनसक्छ भन्ने कुरा। त्यसकारण तर यो कुरा चाहिँ हामीले सम्झिनुपर्छ, बुझ्नुपर्छ। त्यो चाहिँ महत्त्वपूर्ण चाहिँ के भनेदेखि प्रभुले भन्दै हुनुहुन्छ, जुन परीक्षा आज हामीमा आएको छ, जुन परीक्षा आज हामीले दुःख सहनु परेको छ, यो चाहिँ हामीले सहनै नसक्ने किसिमको परीक्षा चाहिँ होइन भनेर भन्दै हुनुहुन्छ। मानिसको निम्ति सहन सक्ने, मानिसले सहन सक्ने परीक्षा नै हो भनेर चाहिँ प्रभुले यहाँ भन्दै हुनुहुन्छ। त्यसकारण तर असम्भव चाहिँ दिनुहुन्न भन्ने कुरा चाहिँ यहाँ बुझाइएको हामी देख्न सक्दछौँ। किनभनेदेखि आजको खण्ड 13 पदमा हेर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ, परमेश्वर चाहिँ सबैभन्दा पहिला के भनेको छ, विश्वास योग्य हुनुहुन्छ अरे। आमेन। परमेश्वर चाहिँ को हुनुहुन्छ अरे? विश्वास योग्य। प्रियहरू, कति आनन्दको कुरा हो क्या, हामी यसो विचार गरौँ न, परमेश्वर के हुनुहुन्छ अरे? विश्वास योग्य। विश्वास योग्य भनिसकेपछि सिद्धि हो के प्रियहरू, बुझ्नुभयो नि? यसको अर्थ के हो? अर्थ चाहिँ हामी चाहिँ विश्वास योग्य छैनौँ भने को विश्वास योग्य हुनुहुन्छ अरे? परमेश्वर विश्वास योग्य हुनुहुन्छ। यसको अर्थ हामी चाहिँ के छैनौँ अरे? विश्वास योग्य छैनौँ भन्ने अर्थ हो क्या। विश्वास योग्य भनेको चाहिँ के हो भनेदेखि विश्वासले भरिएको व्यक्तिलाई चाहिँ के त विश्वास योग्य भन्छ। प्रभु चाहिँ त्यस्तो हुनुहुन्छ। यो चाहिँ कति आनन्दको कुरा के हाम्रो निम्ति। प्रभु चाहिँ के त विश्वास योग्य प्रभु हुनुहुन्छ भन्ने कुरा, अर्थात् आफ्नो हरेक कुरामा चाहिँ उहाँ के त विश्वास योग्य हुनुहुन्छ। उहाँले भनेको सबै कुरामा उहाँ चाहिँ के हुनुहुन्छ? विश्वास योग्य। गड is faithful भनेर आजको खण्डमा भनेको छ। पहिलो कुरा तपाईँले 13 पदमा हेर्नुहोस् त, हामीले सहन नसक्ने किसिमको परीक्षा, मानिसले सहन नसक्ने किसिमको परीक्षा त्यो चाहिँ हामीले सहनु परेको छैन। तर के त परमेश्वर के हुनुहुन्छ अरे? विश्वास योग्य हुनुहुन्छ भनेर भनेको छ। के कुरामा परमेश्वर विश्वास योग्य हुनुहुन्छ हामीले बुझ्नुपर्छ। उहाँको प्रतिज्ञामा उहाँ विश्वास योग्य हुनुहुन्छ। प्रभुले प्रतिज्ञा गर्नुभएको छ प्रियहरू, म तिमीहरूलाई कहिले छोड्ने छैन, म तिमीहरूलाई कहिले त्याग्ने छैन भनेर प्रियहरू। त्यसको मतलब यो हो कि अहिलेको परिस्थिति किन नहोस्, जस्तो सुकै दुःख परिस्थिति किन नहोस्, जस्तो सुकै अवस्थामा तपाईँ किन नहोस्, तर उहाँको प्रतिज्ञा यो छ कि म चाहिँ तिमीहरूको साथमा हुनेछु। आमेन। यसको अर्थ अहिले पनि प्रभु चाहिँ के त हाम्रो साथमा हुनुहुन्छ। हामीले विचार गरिरहेको हुनसक्छ, प्रभु तपाईँ कहाँ हुनुहुन्छ यस्तो अवस्थामा, संसारले यस्तो थकित भएको अवस्थामा पनि तपाईँ कहाँ हुनुहुन्छ? प्रभु हुनुहुन्छ, म तिमीहरूको साथमा छु। किनभनेदेखि तिमीहरूलाई मैले अहिलेसम्म के दिएको छैन त, तिमीहरूले सहन नसक्ने किसिमको परीक्षा चाहिँ मैले तिमीहरूलाई दिएको छैन। हामीले सहन सक्ने परीक्षा प्रभुले दिनुभएको छ भनेदेखि दोस्रो कुरा हामी के हो, उहाँ चाहिँ आफ्नो वचनमा पनि के हुनुहुन्छ? विश्वासयोग्य हुनुहुन्छ। उहाँले जे प्रतिज्ञा गर्नुभयो त्यसमा उहाँ विश्वासयोग्य हुनुहुन्छ, उहाँले पुरा गर्नुभएको छ भनेदेखि दोस्रो उहाँको वचनमा उहाँ के हुनुहुन्छ? विश्वासयोग्य हुनुहुन्छ। उहाँले आफ्नो वचनमा भन्नुभयो, के भन्नुभयो? यो संसार सृष्टि होस्, त्यस्तै भयो प्रियहरू। उहाँले हेर्नुभयो भयो। तपाईँ हामीलाई पनि उहाँले त्यसरी नै बनाउनु भयो भनेदेखि उहाँले वचनद्वारा नै भन्नुभएको छ, तिमीहरूको उद्धारको निम्ति, तिमीहरूलाई बचाउनको निम्ति हेर, कन्या गर्भवती हुनेछ, उसले छोरा जन्माउनेछ, उहाँको नाम इमानुएल प्रभु राखी येशू ख्रीष्ट राखिनेछ। उहाँको त्यस्तै भयो, उहाँ यस संसारमा आउनुभयो। तपाईँ हाम्रो उद्धार मुक्तिको निम्ति के भएको छ, उहाँको त्यो वचन, अगमवाणीका वचनहरू पुरा हुन आएको छ। र उहाँले भन्दै हुनुहुन्छ, एक दिन म फेरि उहाँ जब स्वर्गरोहण हुनुभयो तिमीहरूलाई लिन आउँछु भनेर, त्यो कुरा पनि पुरा हुनेछ। उहाँको हरेक कुरामा चाहिँ उहाँ के हुनुहुन्छ, विश्वास योग्य हुनुहुन्छ। प्रियहरू, उहाँले प्रतिज्ञा पुरा गर्नुहुन्छ, उहाँको वचन पुरा गर्नुहुन्छ भनेदेखि उहाँको काममा पनि उहाँ के हुनुहुन्छ, विश्वास योग्य हुनुहुन्छ। यसकारण हरेक परिस्थितिमा, हरेक कुरामा हामी चाहिँ के गर्न सक्छौँ, परमेश्वरमाथि चाहिँ भरोसा राख्न सक्छौँ। आमेन। भरोसा राख्न सक्छौँ, किनभने उहाँ चाहिँ विश्वास योग्य हुनुहुन्छ। आज संसारको अवस्थाले तपाईँको सबै कुरा चाहिँ लुटिसकेको हुनसक्छ। तपाईँको के त काम, तपाईँको पढाइ लेखाइ, तपाईँको चाहना, तपाईँको इच्छा, सबै कुरा लुटिसकेको अवस्था हुनसक्छ। अब केही पनि मेरो निम्ति उपाय छैन, बाटो छैन प्रभु भन्ने अवस्थामा हामी पुगिरहेको हुन सक्छौँ। तरै पनि प्रियहरू के भन्दै हुनुहुन्छ, प्रभु चाहिँ महान हुनुहुन्छ, उहाँ सान्त्वनाका परमेश्वर हुनुहुन्छ। किनभने उहाँले भन्दै हुनुहुन्छ, म विश्वास योग्य छु, तँलाई वास्ता गर्ने, तँलाई हेर्ने मै हुँ भनेर उहाँले यहाँ सान्त्वना दिँदै हुनुहुन्छ। के त्यो विश्वासयोग्य परमेश्वरमाथि आज हामीले आशा राखेका छौँ त? यो चाहिँ हाम्रो निम्ति चुनौती रहेको छ भनेदेखि त्यसपछि भन्नुहुन्छ परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्छ। पहिलो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ भनेर आज भनेको छ भनेदेखि त्यसकै मुनि तपाईँले हेर्नुभयो भने परमेश्वर चाहिँ के त शक्तिशाली हुनुहुन्छ। हेर्न सक्नुहुन्छ 13 पदमा, 13 पदले भनेको छ परमेश्वर, दोस्रो भागमा परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। त्यसपछि तेस्रो भागमा उहाँले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि है, तिमीहरूका शक्तिदेखि बाहिरका परीक्षामा चाहिँ पर्न दिनुहुने छैन। हाम्रो शक्ति भनेको को हुनुहुन्छ? प्रभु हुनुहुन्छ। आमेन। हाम्रो शक्ति प्रभु हुनुहुन्छ र हाम्रो शक्तिभन्दा बाहिरका परीक्षामा हामीलाई पर्न दिनुहुन्न। यसको अर्थ के त? हामीले पर्ने परीक्षा, हामीले भोग्ने थकान, हामीले भोग्ने दुःख कष्टभन्दा चाहिँ परमेश्वर शक्तिशाली हुनुहुन्छ। उहाँ चाहिँ शक्तिशाली हुनुहुन्छ। यसकारण यहाँ भनिएको छ उहाँ चाहिँ त्यसैले उहाँले हाम्रो चाहिँ के त थकानलाई चाहिँ के गर्नुहुन्छ अरे सीमित पारिदिनुहुन्छ। उहाँ चाहिँ असीमितका परमेश्वर हुनुहुन्छ क्या। हामीले भोग्ने दुःख जुन कष्ट छ त्यो चाहिँ सीमितको दुःख कष्ट हुन्छ क्या। हामीले जति भोग्न सक्छौँ त्यति मात्र दिनुहुन्छ। हामीले भोग्न नसक्ने अथवा हामीले लिन नसक्ने बोझ चाहिँ उहाँले दिनुहुन्न भन्ने कुरा चाहिँ यहाँ हामी बुझ्न सक्छौँ। त्यसको उदाहरण, राम्रो उदाहरण भनेको कुन हो भनेदेखि अयुबको जीवन हो प्रियहरू। अयुबको जीवनमा परीक्षा आयो, ठुलो जाँच आएको उसको जीवनमा। तर उसको जीवनमा जतिसुकै जाँच आए तापनि उसले सहन नसक्ने जाँच चाहिँ उसको जीवनमा आएन भनेर भनिन्छ। अयुबको जीवन हामीलाई थाहा छ, ऊ त्यो समयको सबैभन्दा धनी व्यक्ति भनेर उसलाई भनिएको छ। यति धनी व्यक्ति है, र उसँग छोराहरू थिए, उसँग धन सम्पत्ति थियो, उसँग आफ्नो श्रीमती पनि थियो, सबै कुरा थियो। तर शैतानबाट के त परीक्षा। जब परीक्षा भयो, परीक्षा भइसकेपछि उसले आफ्नो सबै धन सम्पत्ति गुमाउनु पर्यो प्रियहरू, आफ्नो श्रीमतीलाई गुमाउनु पर्यो, आफ्नो छोराहरूलाई गुमाउनु पर्यो। सबै साथीहरूले मित्रहरूले उसलाई भने कोचे घोचे, तर ऊ के गरेन, कहिले पनि लडेन। ऊ सधैँ एउटा कुरामा उसले आशा राख्यो, विश्वास राख्यो, र त्यो चाहिँ विश्वासयोग्य परमेश्वर। किन उसलाई थाहा थियो मैले जति पनि अहिले दुःख भोगेको छु, जति पनि कष्ट भोगेको छु, यो चाहिँ परमेश्वरको शक्तिको तुलनामा के होइन, यो केही पनि होइन। परमेश्वर चाहिँ के हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ। यसकारण उसले निरन्तर परमेश्वरलाई कहिले पनि दोस्याएन भनेर भनेको छ। कहिले पनि दोस्याएन, दोस्याएर पाप गरेन। उसका निरन्तर उसले के त परमेश्वरमाथि आशा राख्यो, भरोसा राख्यो, निरन्तर राख्यो, निरन्तर। त्यसैले भजन सङ्ग्रह 97:1 हामी हेर्छौँ भनेदेखि त्यहाँ यसरी लेखिएको हामी पाउन सक्छौँ। कसैले पाउनुभयो भने पढिदिन पनि सक्नुहुन्छ अथवा म पढ्नेछु। भजन सङ्ग्रहको पुस्तक 97:1 पद।
यसरी लेखिएको छ, परमप्रभुले राज्य गर्नुहुन्छ, पृथ्वी हर्षित होस्, टाढाका किनारा किनारहरू पनि आनन्दित होऊन्।
आमेन। आनन्दित होऊन्। किन? किनभने प्रभुले राज्य गर्नुहुन्छ। हाम्रो परमेश्वर चाहिँ राज्य गर्ने परमेश्वर हुनुहुन्छ। किन? उहाँमा सबैभन्दा बढी शक्ति छ। उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ, उहाँलाई जित्न सक्ने कोही पनि छैन। उहाँ राज्य गर्ने परमेश्वर हुनुहुन्छ। उहाँले राज्य गर्दा तपाईँ हाम्रो जीवनमा पनि उहाँ राज्य गर्नुहुन्छ। दुष्टमाथि पनि उहाँ राज्य गर्नुहुन्छ, परीक्षामाथि उहाँ राज्य गर्नुहुन्छ, कष्टमाथि उहाँ राज्य गर्नुहुन्छ, हरेक कुरामाथि उहाँले राज्य गर्नुभएको छ। आज तपाईँको थकानमा, आज तपाईँको समस्यामा, हरेक कुरामा राज्य गर्ने चाहिँ हाम्रा परमेश्वर हुनुहुन्छ। आमेन। यस कारणले गर्दाखेरि यहाँ भनिएको छ के त, परमेश्वर के हुनुहुन्छ अरे? शक्तिशाली हुनुहुन्छ। हाम्रो शक्ति चाहिँ परमेश्वर हुनुहुन्छ। यसकारण उहाँको शक्तिभन्दा ठुलो के त, हामीले परीक्षा चाहिँ सहनु पर्दैन प्रियहरू। परमेश्वरको शक्तिभन्दा ठुलो दुःख वा समस्या चाहिँ छैन प्रियहरू। यसकारण परमेश्वरमा यदि हामीले आशा राखेका छौँ, यदि भरोसा राखेका छौँ भनेदेखि यो कुरा हामी याद गरौँ कि हामीले अहिले भोगेको दुःख कष्ट चाहिँ परमेश्वरको शक्तिको तुलनामा यो केही पनि होइन, केही पनि होइन। आमेन। यो केही पनि होइन। त्यसपछि दोस्रो बुँदामा हामी आउँछौँ। दोस्रो बुँदाले हामीलाई के सिकाउँछ भनेदेखि दोस्रो बुँदाले चाहिँ थकान वा परीक्षासँगै परमेश्वरले इनाम पनि राख्नुभएको छ भनेर भनेको छ। थकान र परीक्षा सँगसँगै परमेश्वरले हाम्रो निम्ति के पनि राख्नुभएको छ अरे? इनाम पनि राख्नुभएको छ। विश्वासीहरू थकित हुन्छन्, सान्त्वना हाम्रो परमेश्वरबाट आउँछ। र सान्त्वना सँगसँगै परमेश्वरले के गर्नुभएको छ? त्यो सान्त्वना, सबैभन्दा ठुलो सान्त्वना चाहिँ जब हामी त्यो परीक्षामाथि विजयी हुन्छौँ त्यसपछि हाम्रो निम्ति इनाम पनि राखिएको छ भनेको छ। हामी आफ्नो उदाहरणको लागि हामी आफ्नो बच्चाहरूलाई औषधि खुवाउँछौँ नि होइन? सानो बच्चाहरू तितो औषधि के गर्न मान्दैन, खान मान्दैन क्या, खुवाउन एकदमै गाह्रो हुन्छ क्या बच्चाहरूलाई औषधि खुवाउन एकदमै गाह्रो हुन्छ। तर औषधि खुवाउने क्रममा चाहिँ त्यो तितो औषधि भए तापनि हामी अलिकति चिनी हुनसक्छ अथवा चक्लेट हुनसक्छ, केही गुलियो कुरा छ नि, गुलियो कुरा देखाएर यो खाएपछि यो हालिदिनुपर्छ, यो खाने हो भनेर उसलाई फकाएर के गर्छ, त्यो तितो चाहिँ खुवाइदिन्छौँ। त्यो तितो खाने बित्तिकै छिटो छिटो कि पानी हालिदिन्छौँ, कि भने चिनी हालिदिन्छौँ, कि भने केही न केही हालिदिन्छौँ क्या, बुझ्नुभयो, ताकि उसले के गर्न सकोस्, त्यो चाहिँ सहन सकोस् र उसले चाहिँ त्यसलाई पचाउन सकोस्, बुझ्नुभयो। त्यस्तो चाहिँ हामी गर्छौँ कि। त्यहाँ परमेश्वरले पनि हामीलाई के गर्नुहुन्छ, हामीलाई जाँच गर्नुहुन्छ। हामीलाई दुःख सायद आइपर्छ त परमेश्वरबाट खराबको चाहिँ परीक्षा आउँदैन, खराबीबाट चाहिँ, तरै पनि हाम्रो जाँच उहाँले गर्न सक्नुहुन्छ। त्यो जाँच गर्दा हामीलाई चाहिँ के हुनसक्छ, यो एकदमै तितो छ प्रभु, म सहन सक्दिनँ भन्न सक्छ, तर प्रभुले त्यसको पछाडि राख्नुभएको त्यो मिठो कुरालाई हेरेर चाहिँ हामी के गर्न सक्छौँ, सहन सक्छौँ भन्ने। प्रभुले त्यो मिठो कुरा पनि हाम्रो निम्ति राखिदिनु भएको छ। यसकारण याकुबको पुस्तक 1:12 पद हामी हेर्छौँ भने यसरी लेखिएको हामी पाउन सक्छौँ। कोही पढिदिन सक्नुहुन्छ? याकुब 1:12, म पाएँ भने म पढ्छु, जसले पाउँछ त्यसले पढ्न सक्छौँ हामी। 12 पद।
याकुब 1:12 यसरी लेखेको छ, त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ।
आमेन। यहाँ भनेको छ त्यो व्यक्ति चाहिँ के हो अरे, धन्यको हो अरे के, जो चाहिँ आपद विपदमा के त स्थिर रहन्छ। जो आपद दुःख कष्ट त्यो तितोपना आउँदाखेरि जो स्थिर रहन्छ त्यो चाहिँ के हो त, धन्यको, किनकि त्यो चाहिँ जाँच हो, त्यो जाँच हो। त्यो जाँचको सामना गरिसकेपछि त्यसले के गर्छ, जीवनको मुकुट पाउनेछ। त्यो मुकुट चाहिँ त्यो गुलियो कुरा हो, त्यो तितो पछिको गुलियो चाहिँ त्यो मुकुट हो भनेदेखि यो चाहिँ परमेश्वरले के भन्नुभएको छ भनेदेखि उहाँलाई प्रेम गर्नेहरूलाई दिने के गर्नुभएको छ, प्रतिज्ञा गर्नुभएको छ। अघि हामीले हेरिसक्यौँ, यदि परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ भने उहाँले पुरा गर्नुहुनेछ। आमेन। यसकारण परमेश्वरले यहाँ के प्रतिज्ञा गर्नुभएको छ, उहाँलाई प्रेम गर्नेलाई, प्रियहरू, उहाँलाई, उहाँ विश्वासयोग्य परमेश्वरलाई प्रेम गर्नेहरूलाई चाहिँ उहाँले त्यो दिनुहुनेछ। यसकारण हामीलाई आज परिरहेको दुःख, हामीलाई परिरहेको अवस्था, हामीलाई परिरहेको कष्ट र परीक्षा, यो चाहिँ के हो त, परमेश्वरले दिनुभएको हो भन्नुभन्दा पनि के त, यो परिस्थितिबाट निस्किएर जाँदाखेरि हाम्रो लागि इनाम छ भन्ने कुरा चाहिँ हामीले सम्झिनु पर्दछ। किनभनेदेखि वचनले भन्दछ परमेश्वर चाहिँ के हुनुहुन्छ अरे, न्यायी हुनुहुन्छ अरे। प्रियहरू, परमेश्वर न्यायी हुनुहुन्छ भन्नुको अर्थ चाहिँ के हो भनेदेखि हामीलाई चाहिँ कहिले पनि उहाँले के गर्नुहुन्न त, अन्याय गर्नुहुन्न, अन्यायमा पार्नुहुन्न। के कसरी भन्दाखेरि सहन नसक्ने चाहिँ के त उहाँले दुःख कष्ट दिनुहुन्न अरे। दुःख कष्ट आउँछ, दुःख समस्या हाम्रो जीवनमा आउँछ, तर न्याय कसरी उहाँले गर्नुहुन्छ भनेदेखि हामीले भोग्नुपर्ने, हामीले सहनुपर्ने भन्दा माथिल्लो त्यस्तो किसिमको सहन नसक्ने चाहिँ उहाँले दिनुहुन्न भन्ने अर्थ हो यसको अर्थ। बुझ्नुभयो नि? त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ तपाईँ हामीले बुझ्नु पर्दछ। यदि परमेश्वरले हामीलाई 6 महिनाको लागि तिमीले यो सहनुपर्छ भनेको छ भनेदेखि 6 महिना सहनुपर्छ, 6 महिना एक दिन उहाँले बनाउनुहुन्न। यसको अर्थ यो। यदि परमेश्वरले भन्नुभएको छ अब 40 वर्ष के त तिमीहरू मरुभूमिमा हिँड्नै पर्छ भन्नुभयो भने 40 वर्ष हिँड्नुपर्छ। 40 वर्ष 2 दिन उहाँले बनाउनुहुन्न, 40 वर्ष 40 दिन उहाँले बनाउनुहुन्न। जति समयको लागि जति सहन सक्ने हामी छौँ त्यति मात्र उहाँले गर्न लाउनुहुन्छ कि यसको। आमेन। त्यस कारण प्रियहरू, अहिलेको दुःख कष्टले हामीलाई के गर्नु हुँदैन, निराशा बनाउनु हुँदैन। यसबाट इनाम छ र परमेश्वरले हामी जति सहन सक्छौँ त्यो समयको लागि हामीलाई के दिन सक्नुहुन्छ, दुःख सायद हामीलाई जीवनमा परीक्षा आएको हुनसक्छ, तर यसमा हामी निराश हुनु हुँदैन, किनभने परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरा आजको यहाँ हामीलाई बुझाएको छ भनेदेखि अर्को अन्तिम कुरा चाहिँ यहाँ के भनेको छ भनेदेखि परमेश्वरले के त हाम्रो निम्ति इनाम सँगसँगै के त यहाँ भनेको चाहिँ परमेश्वरले उम्कने बाटो पनि दिनुहुन्छ। हाम्रो इनाम चाहिँ के हो भने उम्कने बाटो हो क्या, उम्कने बाटो। आजको खण्डमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, त्यहाँ स्पष्ट लेखिएको कुरा चाहिँ यो पहिलो कोरिन्थी 10 को यहाँ 13 पदले हेर्नुहोस् त, 13 पदमा के भनेको छ, तर परीक्षाको साथसाथै के त उम्कने, अन्तिम भागमा, तर परीक्षाको साथसाथै उम्कने बाटो पनि बनाइदिनु हुनेछ, यसरी तिमीहरू त्यसलाई खप्न सक्नेछौ भनेर भनेको। यसको अर्थ के हो? उम्कने बाटो, परीक्षा, दुःख कष्ट आउँछ, तर विश्वासीहरूले चाहिँ यसलाई भोग्नु पर्दैन भनेको हो त। उम्कने बाटो दिनुहुन्छ भन्नुको अर्थ हामीले चाहिँ यसलाई भोग्नु पर्दैन भन्न खोज्नु भएको हो त। विश्वासीहरूले कतिले सोच्न सक्छ, मैले त विश्वास गरेको छु, म त विश्वासी हो, यो सबै आए तापनि अब कति समस्या सुन्यौँ नि हामीले होइन, यो कोरोना सोरोना के होइन, हामी चर्च गयो भने सबै के त राम्रो हुन्छ अरे, हामीलाई त लाग्दैन भने त्यस्तो होइन। परिस्थिति सबैको जीवनमा आउँछ, तर यसबाट उम्कने बाटो दिनुहुन्छ भन्नुको अर्थ चाहिँ हामी विश्वासीले चाहिँ यो भोग्नु पर्दैन भन्ने कुरा होइन प्रियहरू। तर यसको अर्थ चाहिँ के हो भन्दा खप्न नसक्ने गरी चाहिँ दिनुहुन्न, खप्न सक्ने बनाइदिनुहुन्छ भनेको। आमेन। खप्न नसक्ने होइन, खप्न चाहिँ सक्ने बनाइदिनुहुन्छ भनेर चाहिँ हामी त्यसलाई चाहिँ के गर्न सक्छौँ, खप्न सक्नेछौँ भने के यहाँ हेर्न सक्नुहुन्छ मैले भनेको कुरा। यसरी तिमीहरू त्यसलाई के त खप्न सक्ने, जुन बाटो, जुन उम्कने बाटो उहाँले दिनुहुन्छ नि, त्यो उम्कने बाटो चाहिँ के हो भनेदेखि हाम्रो निम्ति खप्न सक्ने, त्यो दुःख चाहिँ भोग्नै पर्छ, तर भोग्दाखेरि हामी खप्न सक्ने चाहिँ उहाँले के गरिदिनुहुन्छ, बनाइदिनुहुन्छ भन्ने कुरा हो कि परमेश्वरले चाहिँ त्यसरी हामीलाई सहायता गर्नुहुन्छ भन्ने। जस्तै उदाहरणको लागि भन्नु पर्यो भनेदेखि हामीलाई थाहा छ नि, सैनिक होइन, सैनिकको लागि युद्धबाट बच्ने उम्कने बाटो के हो जस्तो लाग्छ तपाईँलाई, भन्नुहोस् त। एउटा सैनिकको लागि उसले युद्धबाट उम्किने बाटो चाहिँ के हो जस्तो लाग्छ, थाहा छ तपाईँलाई? सैनिक यदि हामी छौँ भने उसलाई युद्धबाट उम्किने बाटो चाहिँ के हो भनेदेखि कब्जा गर्नु हो कि, बुझ्नुभयो? उसले कब्जै गर्नुपर्छ अरे कि उम्कनको लागि। कसरी भन्नुहुन्छ, यदि ऊ युद्धबाट भागेर गयो भने आफ्नैले उसलाई मार्छन्, यदि ऊ युद्धबाट अगाडि बढ्दाखेरि ऊ जे पनि हुन सक्छ, तर त्यसलाई उम्कने बाटो चाहिँ के हो भनेदेखि उसले ती सबैलाई कब्जा गर्नै पर्छ कि जित्नुपर्छ भन्न खोजेको। त्यस्तै गरिकन तपाईँ हाम्रो निम्ति पनि उम्कने बाटो भनेको चाहिँ के हो भनेदेखि त्यो दुःख घडी, कष्ट, समस्या, हरेक परिस्थिति आइपर्दा हामीले त्यसलाई चाहिँ के गर्नुपर्छ, सामना गर्नुपर्छ, त्यसलाई नियन्त्रणमा राख्नुपर्छ, त्यसलाई कब्जा गर्नुपर्छ र अन्त्यमा परमेश्वरले तपाईँ र मलाई त्यो खपिसकेपछि इनाम दिनुहुन्छ भन्ने कुरा हो कि। आमेन। त्यो चाहिँ परिस्थिति हो कि यो परिस्थिति चाहिँ आज यो खण्डले तपाईँ हामीलाई बुझाउन चाहेको हो कि। यस कारणले गर्दा तपाईँ हामी सबैजना के हौँ त, आज सैनिक हौँ, ख्रीष्टका सैनिक हौँ, युद्धमा छौँ। हाम्रो लागि एउटै उपाय छ कि हामीले चाहिँ के गर्नुपर्छ, कब्जा गर्नै पर्छ। प्रियहरू, सैनिकको जीवन सजिलो हुँदैन, तर सैनिकमा के पनि छ, इनाम पनि छ। जब उसले विजयी हुन्छ, उसले मेडल पाउँछ। प्रियहरू, त्यस्तै गरिकन आज तपाईँ हाम्रो निम्ति पनि प्रभुले के गर्नुभएको छ? इनाम राखिदिनु भएको छ, उम्कने बाटो पनि तयारी गरिदिनु भएको छ, हामीलाई खप्नै नसक्ने दुःख पनि दिनुभएको छैन। उसो भएदेखि हामी यो परिस्थितिलाई हाम्रो इस्यु ठुलो समस्या बनाउनु भन्दा पनि प्रभु सबैभन्दा महान हुनुहुन्छ, उहाँ विश्वासयोग्य हुनुहुन्छ, उहाँ न्यायी हुनुहुन्छ भन्ने कुरालाई सम्झेर हामी के गरौँ? उहाँमा निरन्तर उहाँको सामु आफूलाई लिएर आउँ, उहाँलाई हेरौँ। यही कुरा चाहिँ आज कोरिन्थीको मण्डलीका विश्वासीलाई पाउलले दिएको चुनौती हो भनेदेखि आज हामी सम्पूर्ण मण्डलीका विश्वासीहरूलाई पनि म यही चुनौती दिन चाहन्छु। त्यसैले प्रियहरू, तपाईँ के थकित हुनुभएको छ? के कुराले तपाईँलाई थकित बनाएको छ? यदि तपाईँ थकित हुनुहुन्छ, यदि तपाईँ परीक्षामा पर्नुभएको छ भनेदेखि त्यो थकान, त्यो परीक्षा चाहिँ अनौठो होइन, तपाईँले सहन सक्ने परीक्षा हो, तपाईँले सहन सक्ने थकान हो। त्यसैले किनभनेदेखि परमेश्वर चाहिँ को हुनुहुन्छ? विश्वासयोग्य हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ, उहाँ न्यायी हुनुहुन्छ। त्यसैले उहाँले खप्न सक्ने बनाउनुहुन्छ भनेर चाहिँ तपाईँ हामीलाई भन्नुभएको छ। आज उहाँले तपाईँ र मलाई खप्न सक्ने बनाउनु भएको छ भन्ने कुरा विश्वास गर्नुहोस् र यो कुरा चाहिँ सम्भव हुनेछ। अन्त्यमा यही कुरा भन्न चाहन्छु, स्मर्णाको मण्डलीका पोलिकार्प भन्ने जो स्मर्णा मण्डलीका चर्च फादर भन्छ, मण्डली इतिहासमा एकदमै नाम चलेको व्यक्ति हुनुहुन्छ। उहाँले के भन्नुभयो त्यो कुरालाई हामी एकचोटि सम्झेर हामी आजको वचनलाई अन्त्य गर्नेछौँ। उहाँको जीवनको अन्तिम स्थितिमा आएर उहाँलाई चाहिँ मार्न लागेको स्थिति थियो। त्यो स्थितिमा उहाँलाई चाहिँ एउटै कुरा भन्न लागेको थियो कि के भन्न लागेको थियो भनेदेखि उहाँलाई भन्न लागेको थियो, तिमीले विश्वास गरेको के त येशूलाई तिमी दोष लगाऊ, तिमी बाँच्नेछौ भनेर चाहिँ उहाँलाई भनेको थियो। तब उहाँले के भन्नुभयो, 86 वर्षसम्म मैले उहाँको सेवा गरेँ, 86 वर्षसम्म म उहाँको सेवक भएँ, उहाँले ख्रीष्टले मेरो निम्ति कुनै कुराको हानि गर्नु भएन भनेदेखि आज मेरो जीवनको अन्तिममा मलाई मुक्ति दिनुहुने, मलाई शक्ति दिनुहुने प्रभुलाई म कसरी दोष लाउन सक्छु भनेर उहाँले भन्नुभयो। त्यसपछि उहाँलाई मारियो। प्रियहरू, यदि आज हामीले साँच्चै नै परमेश्वरलाई विश्वास गरेका छौँ भनेदेखि आजको यो उमेरसम्म प्रभु तपाईँको निम्ति विश्वासयोग्य हुनुहुन्छ भने अब अगाडिको जीवनको निम्ति पनि उहाँ विश्वासयोग्य हुनुहुन्छ। त्यसकारण यो परिस्थिति, यो समस्या, यो दुःख, यो सबै घडीलाई बिर्सेर केवल कसलाई हेर्नुहोस्, आजसम्म तपाईँको जीवन मेरो जीवनमा विश्वासयोग्य हुनुहुने परमेश्वरलाई हेर्नुहोस्। तपाईँ कहिले निराश हुनुहुने छैन, किनभने उहाँ आशा दिने परमेश्वर हुनुहुन्छ। आमेन। आउनुहोस्, छोटो प्रार्थना गरेर म वचनलाई अन्त्य गर्नेछु।